Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु ब्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र मैले आजको भिडियो हजुरहरूलाई सर्बियामा जति पनि काम गर्न आउन लागिराख्नु भएको छ अथवा प्रोसेस गर्न लागिराख्नु भएको छ, हजुरहरूलाई त्यही बारेमा चाहिँ हल्का जानकारी दिन गइरहेको छु। र जति पनि अहिले सर्बियामा आउनुभएको छ, सर्बियामा चाहिँ सप्लाई कम्पनीहरू एकदम धेरै बढिरहेको छ है। कुन सप्लाई कम्पनी हो, कुन चाहिँ मेन कम्पनी हो, त्यो पत्ता लगाउन एकदम गाह्रो हुन्छ है। इभन हामी पनि यहीँ छौँ, अब हामीले पनि चेक गर्दाखेरि कुन कम्पनीले तपाईँलाई भिसा निकालेको छ, यो चाहिँ मेन कम्पनी हो कि अथवा सप्लाई कम्पनी भनेर पत्ता लगाउनै गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ यही सन्दर्भमा एउटा नर्मली एउटा इन्फर्मेसन दिइहालौँ हजुरहरूलाई भने। यहाँ चाहिँ सर्बियामा सप्लाई कम्पनीहरू एकदम धेरै बढिरहेको छ। तपाईँलाई सप्लाई कम्पनीले के गर्छ भने अब भिसा निकाल्छ एउटा कुनै मेन कम्पनीको नाम, जस्तै इक्जाम्पलको लागि एउटा भाइहरू भेट भएको थिएँ है होइन, तपाईँको अफर अथवा चाहिँ वर्क पर्मिट चाहिँ बेक्स एक्सप्रेस भनेको निक्लेको छ होइन, तर चाहिँ त्यो कम्पनीमा काम गर्नलाई त्यहाँबाट भिसा निक्लेको छ, वर्क पर्मिट त्यताबाट निकालेको छ, तर तपाईँ चाहिँ मेन भनेको तपाईँ चाहिँ त्यसको बेक्स एक्सप्रेसको मेन कम्पनी नभएर तपाईँलाई एउटा सप्लाई कम्पनीले त्यहाँ हालिदिएको छ होइन। काम चाहिँ सप्लाई कम्पनीले त्यहाँ काम लगाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको नाम त बेक्स एक्सप्रेस भन्ने कम्पनीमा तपाईँको वर्क पर्मिट आएको छ, तर तपाईँलाई चाहिँ यहाँ चाहिँ सप्लाई कम्पनीले त्यताबाट चाहिँ कन्ट्र्याक्ट लिएर तपाईँलाई भिसा निकालिदिएको छ, तर चाहिँ तपाईँ चाहिँ एउटा कन्ट्र्याक्टिङ अथवा सप्लाई कम्पनीको मार्फतबाट तपाईँ आउनुभएको छ। र तपाईँ यहाँ आइसकेपछि तपाईँको खाना बस्न र स्यालेरीको कुराहरू सबै तपाईँको चाहिँ सप्लाई कम्पनीको हातमा हुन्छ। त्यही भएर चाहिँ तपाईँ मेन कम्पनीमा काम गर्नुभयो भने त्यहाँको मेन कम्पनीले कसरी चाहिँ सुविधा गरिरहेको छ, स्यालेरी कसरी दिइरहेको छ, त्यो तपाईँलाई चाहिँ केही थाहा हुँदैन र त्यहाँको तपाईँले फाइदा पनि लिन सक्नुहुन्न, किनकि मेन कम्पनीमा आउनु भनेको धेरै फाइदा हो। त्यहाँको रुल्स रेगुलेसनदेखि लिएर सबै कुराहरू एप्लाई हुन्छ। तपाईँ इभन छुट्टीमा जानुभएछ भने पनि कति छुट्टीमा जानुभएछ अथवा छुट्टीको पैसा पाउनेदेखि लिएर सबै कुराहरू सुविधाहरू हुन्छ, त्यो तपाईँले पाउन सक्नुहुँदैन। त्यही भएर चाहिँ सप्लाई कम्पनीमा आउँदाखेरि त्यस्तो घाटाहरू हुन्छ। तर पनि मान्छेहरू चाहिँ सप्लाई कम्पनीमा आउँदाखेरि समस्याहरू भोगिरहेको छन् यस्ता यस्ती कुराहरूमा, स्यालेरीदेखि लिएर सुविधाहरूदेखि लिएर सब छैन। त्यही भएर चाहिँ सकभर तपाईँले अब सक्नुहुन्छ भने चाहिँ सर्बियामा आउँदाखेरि चाहिँ मेन कम्पनी फाइन्ड गर्ने अथवा मेन कम्पनीमा चाहिँ अब एजेन्टहरूदेखि लिएर तिनीहरूसँग मेन कम्पनीमै जान पाए हुन्छ भनेर त्यो अनुसारले कुरा गरेर मेन कम्पनीमा आउने कोसिस गर्नु। अब आउन सक्नु हुँदैन भने अब के भन्ने, अब सप्लाई कम्पनीमा पनि त्यो अनुसारले आउन सक्नुहुन्छ। कतिपय सप्लाई कम्पनीहरू पनि राम्रो छ होइन। त्यसै गरी चाहिँ मेरो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ स्यालेरी पनि ठिकै छ होइन, 600 युरो जति स्यालेरी छ, अनि तपाईँको खाना बस्न सबै कम्पनीले दिइरहेको छ, त्यो पनि राम्रो छ। अब त्यही हो कि डिपेन्ड गर्छ कि कतिको राम्रो कम्पनीमा पर्नुपर्छ, कतिको राम्रो कम्पनीमा पर्नु बसेन, त्यति मात्रै फरक हो है। त्यो अनुसारले गर्दाखेरि चाहिँ सप्लाई कम्पनीमा आउँदाखेरि हल्का प्रब्लम चाहिँ हुन्छ। र चाहिँ त्यस्तै गरी चाहिँ अहिले जुन एउटा साथी हुनुहुन्थ्यो, अब मौका अथवा त्यो अनुसारले भयो भने मैले तपाईँलाई चाहिँ एकचोटि उहाँहरूसँगै इन्टरभ्यू टाइपमा चाहिँ मजाले कुराहरू सेयर गरेको त्यो भिडियो लिएर आउनेछु। तर त्यही कुरालाई मैले अझ थोरै जोड्न खोजेँ। अब उहाँहरूको सप्लाई कम्पनीमा आउनुभएको छ र उहाँको भिसा चाहिँ बेक्स एक्सप्रेसबाट लागिरहेको छ र आएपछि उहाँको चाहिँ लगभग कन्ट्र्याक्ट सकिसकेपछि लगभग 6 महिनाको भिसा लगाएर आएको थियो। 6 महिनाको कन्ट्र्याक्ट सकेपछि उहाँहरू चाहिँ अहिले चाहिँ बस्नु परेको छ। भन्नाले 6 महिना काम गर्नुभयो, काम गरेपछि अहिले चाहिँ उहाँहरूसँग काम छैन, अनि चाहिँ कोही बस्नु परेको छ, कोहीलाई चाहिँ त्यहीँबाट फेरि फार्मिङतिर होइन स्याउ टिप्नलाई लिएर गइरहेको छ, यो कुराहरू छ। त्यही भएर चाहिँ हल्का कामको फिक्स हुँदैन सप्लाई कम्पनीमा आउँदाखेरि, जता कन्ट्र्याक्ट पायो त्यही अनुसारले हालिदिने। त्यसले गर्दाखेरि चाहिँ कतिपय साथीहरू चाहिँ त्यो सप्लाई कम्पनी परेको कारणले गर्दाखेरि कामको फिक्स नभएको कारणले कतिपय मान्छेहरू ग्रिस पनि भागिसक्नुभयो, ग्रिस जानु भइसक्यो होइन। त्यो अनुसारले गर्दाखेरि सर्बियामा पनि हल्का बिजोग चाहिँ बिजोगपनै भइरहेको छ। यो सप्लाई कम्पनीहरू बढी ग्रोथ भएको कारणले, धेरै सप्लाई कम्पनी बढेको कारणले गर्दा चाहिँ यहाँ आइसकेपछि धेरैले चाहिँ समस्या चाहिँ भोग्नु परेको छ। त्यही भएर हल्का सक्नुहुन्छ त्यो अनुसारले इन्क्वायरी गरेर मजाले बुझेर चाहिँ सकभर चाहिँ तपाईँ चाहिँ मेन कम्पनीमा आउने कोसिस गर्नु होइन। त्यस्तै गरी चाहिँ यो बेक्स एक्सप्रेसको पनि त्यस्तै अनुसारले निक्लेको कारणले गर्दाखेरि चाहिँ यस्तो समस्याहरू आइरहेको छ। अलि समयको कन्ट्र्याक्ट भइसकेपछि काम नपाएको र काम नपाएपछि के अन्त अर्को बाध्यता भनेको लास्टमा चाहिँ ग्रिसतिर जाने चाहिँ बाध्यता परिरहेको छ। यहीँ बस्छु भनेर आए पनि कम्पनी राम्रो नभएको कारणले फेरि ग्रिसतिर जाने अप्सन खोज्नु परेको छ। त्यही भएर एउटा सानो इन्फर्मेसन थियो हजुरहरूलाई, के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै see you in next video. Bye bye.